नमस्कार साथीहरू, आज फेरि एउटा रमाइलो बिहानमा तपाईहरुलाई स्वागत गरेँ र म मर्निङ वकमा निस्किएर पनि आफ्नो वर्कआउट सकिसकेको छु र बिसाउनेको क्रममा म तपाईहरुलाई यहाँनिर आजको मौसम देखाइरहेको छु। कञ्चनजङ्घाले चाहिँ अघि नै पर्दा लगाइसकेको छ बादलको र आज चाहिँ म छिटै आएको र पनि कञ्चनजङ्घा चाहिँ देखिएन। आज चाहिँ निकै धेरै कुहिरो लागेछ। तर मैले आज तपाईहरुलाई यो मर्निङ वकमा ल्याएको कविता साथी चाहिँ सुभाष ठकुरी कविको जूनको आँशु नामक कविता सङ्ग्रह छ। यसबाट तपाईहरुलाई कविता सुनाउने आज मैले। र यो चाहिँ यसपालि साहित्य एकाडेमी युवा पुरस्कारले पनि पुरस्कृत भएको किताब हो र सुन्दर कविताहरू छन् र तपाईहरुले पनि पढ्न सक्नुहुन्छ। र यसबाट चाहिँ एउटा कविता घडेरी दुई भन्ने म सुनाउँछु तपाईहरुलाई। घडेरी दुई। ईश्वरले घाम बनाए, जुन बनाए, तारा बनाए, पृथ्वी बनाए, पुरै ब्रह्माण्ड पनि बनाए, पक्षी बनाए, पक्षी बस्ने रुख बनाए, प्राणी बनाए, जङ्गल बनाए, पानी बनाए, नदी बनाए, पहाड बनाए, पर्वत बनाए, हावा बनाए, ईश्वरले डल्लै आकाश बनाए, मान्छे बनाए, मान्छेले ईश्वर बस्ने मन्दिर बनाए, गिर्जाघर बनाए, मस्जिद बनाए। आखिर ईश्वरलाई पनि बस्नलाई एउटा घर नै चाहिएको रहेछ। आखिर ईश्वरलाई पनि बस्नलाई एउटा घर नै चाहिएको रहेछ। र यो चाहिँ थियो सुभाष ठकुरीको जूनको आँशु। जूनको आँशु चाहिँ 2023मा प्रकाशित कृति हो र मलाई चाहिँ सुभाषले मासबोटेमा अस्ति नै एउटा कार्यक्रममा जाँदाखेरि चढाएको किताब हो। यो मैले पढिसकेको छु, तर आज चाहिँ तपाईँहरूको लागि यो कविता राख्ने हुँदा बिहान मैले साथी लिएर आएको र अझै रिरिड गरिरहेको छु केही कविताहरू, तपाईँहरूले पनि पढ्नुहोला जूनको आँशु। र सबैलाई शुभ दिनको कामना गरेँ र दिन शुभ होस्।